बुवाको नाम चाहिँ प्रकाश परियार, मम्मीको नाम चाहिँ के हो? मम्मीको नाम चाहिँ अब त्यो चेकै छैन। गोपाल कुन जग्गाबाट हराएको?
गोपाल इन्द्रपुरीबाट हराउनु भयो।
इन्द्रपुरीबाट भन्नाले मतलब काम गर्ने जग्गा हो कि या ए काम गर्ने जग्गाबाट हराएको रहेछ होइन।
काम गर्ने जग्गा
अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी तपाईँलाई फोटो पनि देखाउनेछु। यदि तपाईँलाई कुनै जग्गा भेट्यो भने पनि यो भाइलाई हामी सम्पर्क गरिदिनु होला। अनि उहाँ भाइले चाहिँ अब हामीलाई खोजी गर्नको लागि हाम्रो श्री नेपाली क्रियटिभ युवा क्लब जनजागृति सेवा समाजलाई कन्ट्याक्ट गर्नुभएको थियो होइन। अहिले हामीहरूको पनि क्लब हजुरको माझमा केही गरौँ र केही सिकौँ र केही एउटा गर्ने हाम्रो जति क्षमता छ हामीले चाहिँ हजुरको माझमा राखौँ भनेर एउटा यो गरिरहेछौँ। अन्य विशेष केही पनि काम पऱ्यो भने हामीलाई सम्झिन सक्नुहुन्छ हाम्रो क्रिएटिभ युवा क्लब जनजागृति समाज। अनि सबभन्दा स्पेसली हाम्रो नेत्र भाइलाई एकदमै धन्यवाद, किनकि अब उहाँको एकदमै दुःखभन्दा पनि दुःख तपाईँ हेर्नु पनि सक्नुहुन्छ होइन। यो भाइको चाहिँ फोटो हो, म तपाईँलाई वालपेपरमा पनि हालिदिनेछु होइन। अशोक परियार बुवाको नाम चाहिँ। अनि नेपाल घरका चाहिँ कुन ठाउँ?
गाउँपालिका
अलिकति
पान्नगढी।
गाउँपालिका वार्ड नम्बर
वार्ड नम्बर बान्नगढी अनि जयगढीमा रहेछ।
6
जयगढ हाम्रो पहाड चाहिँ उ गर्ने, अनि वार्ड नम्बर चाहिँ 6 नम्बरमा रहेछ होइन बस्ने भाइ। अनि एकदमै उ छ, घरवालो पनि धेरै परेसान भएको छन्। सम्पूर्णलाई भन्न चाहिँ जति छिटो हुन्छ त्यति छिटो हामी यो भाइलाई खोजी खबर गरिदिउँ भन्ने एउटा आशा राख्दैछु। अनि अब केही दुई शब्द भन्न चाहन्छु तिमी?
त्यही हो, अब सबै जसले भेटाए त्यसले त्यो म नम्बर त्यहीमा दिएको हुन्छ, त्यहीमा सेभ गरेर सम्पर्क गरिदिन आग्रह गर्दछु।
धन्यवाद सम्पूर्ण हाम्रो नेपाली जति पनि हाम्रो देश विदेशमा बस्ने सम्पूर्ण हाम्रो दिदीबहिनी आमा बुवाहरूलाई दरखास्त गर्न चाहेँ कि जति चाँडो हुन्छ उति छिटो भाइले चाहिँ हामीलाई सम्म कन्ट्याक्ट पहुँचाइदिनु होला र हामीसँग जति छिटो हुन्छ त्यति छिटो भाइलाई खोजी खबर गरिदिनु होला भन्ने हामी हजुरको माथि कसैको दाइ हो, कसैको भाइ हो, कसैको छोरो हो होइन। अब एकदमै दुःख भन्दा पनि दुःखको कुरा हो, किनकि भनेपछि अब घरको एउटै जवाबदारी व्यक्ति मान्छे रहेछ होइन। अब घरमा सानसानो भाइहरू पनि रहेछन्, जवाबदारी व्यक्ति हो। अब उसकै घरबाट उसकै उसले खम्बामा राखेको रहेछ। लेकिन सम्पूर्णलाई जति चाँडो हुन्छ त्यति चाँडो गरिदियो भन्दै हामी हजुर छुट्टिन्छौँ। म प्रकाश परियार, हस्।